सुँगुरको मासु र तामा पिरो बनाएको छु। मेरो मम्मी र बाउ चाहिँ नागाल्यान्ड चाहिँ 5 वर्षभन्दा अलिक धेरै बस्नु भएको नि त। अनि यो चाहिँ मम्मीको रेसिपी है।
बस बस।
तामा।
हेलो नमस्ते युट्युब फ्यामिली। हजुरले नि जेना दिदी मजाले नि देखाउनु भएन, हजुरले के के रोप्नु भएको छ एउटै अब मजाले राम्ररी देखाउनु भएन भनेर मन दुखाइरहनु भएको थियो। अनि अहिले चाहिँ मैले देखाइदिइरहेको छु है। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ टमाटर छ होइन, टमाटर छ, सारिदिनु पर्ने छ कि, तर मैले गमलामा अस्ति यहाँबाट यहाँनिर सारिदिएको थिएँ है। यो चाहिँ ठुलो खालको टमाटर भयो होइन, यो ठुलो खालको टमाटर, यो चाहिँ सानो खालको टमाटर हो। अनि यिनीहरू चाहिँ सबै खोर्सानीहरू हो। अब कहिले भ्याउँछु अनि सारिदिनु पर्ने छ यो खोर्सानीहरू है। यहाँनिर खोर्सानी छ, धेरै जस्तो चाहिँ खोर्सानीहरू छ। यसलाई अब भ्यायो भने आजै सारिदिन्छु होइन, भ्याएन भने चाहिँ अलिक दिनमा फेरि सारिदिन्छु। आज भ्याउँछु होला जस्तो लागिरहेछ होइन। यस्तो भएछ मेरो डल्ले खोर्सानी चाहिँ। यो चाहिँ इस्कुसको बोटहरू है, इस्कुसको बोटहरू भइहाल्यो। अनि यो उहाँ पर चाहिँ के हो भन्ने नि, यो चाहिँ स्यालेड खाने सागहरू हो। अहिले भन्ने बेलामा नि बिर्सिहाल्छु क्या के के र के के हो भनेर। बोडीहरू छ यहाँनिर, लौका छ, लौकाको बोट भइहाल्यो होइन। धेरै चाहिँ खोर्सानीकै बोटहरू छ। यहाँनिर लौका छ। ए यो चिचिन्डोको बोट हो, चिचिन्डो रहेछ। काँक्राको बोटहरू छ त्यहाँनिर, करेलाहरू छ, मकै छ है, यस्तै छ। मकैहरू चाहिँ बारीमा रोपिदिनु पर्ने, चराले खाएको खाइ गरेर चाहिँ मैले यहाँनिर रोपिदिएको हो। अनि बोडीहरू छ, अरू के छ, अरू यहाँनिर जुकुनी छ, जुकुनी पछाडिपट्टि छ है, डल्ले खोर्सानीहरू पनि पछाडि पनि छ, तर अगाडिको मात्रै जति जति छ मैले हजुरलाई चाहिँ अगाडिको देखाइदिएको। अनि सर यहाँबाट आयो है। सागहरू ड्याम्मै सोप साग छ, हेर्नु न, छाटिदिएको नि अस्ति मैले होइन, छाटिदिएर नि यस्तो ड्याम्मै छ है। यहाँनिर मैले प्याजको पत्ता टिपेको है। अनि हेर्नु न, लडिरहेछ लडिरहेछ, यिनीहरूलाई नि अब उखालिदिनु पर्ने आज है, छाटिदिन्छु। अनि बहिनी र मम्मीहरूलाई नै दिन्छु हो। यहाँनिर साग छ अगाडिपट्टि है। अनि यहाँनिर सप छ, ए सप अरे अघिको सप है। अनि यो भनेको चाहिँ पुदिना हो, पुदिना मजाले, पुदिनै पुदिना छ है, यसरी पुदिना छ। यहाँनिर साग पनि छ, मिक्स छ है। यहाँ चाहिँ पुदिना मिक्स सागहरू, कुन कुन सागहरू छ। अनि धनियाँहरू फर्स्टमा यहाँको साग सिधाउने होइन खाएर, अनि सकेपछि चाहिँ यहाँनिर आउँछ होइन। यहाँनिर चाहिँ अलिअलि खास भने चाहिँ यो चाहिँ मेरो धनियाँ रोप्ने ठाउँ हो कि, अलिअलि होस् न त भनेर चाहिँ मैले छरिदिएको हो रायो साग है। धनियाँ चाहिँ मैले टिपेर नि अझै पनि हेर्नु न यति धेरै बाक्लो छ धनियाँ, हेर्नुहोस् न। अनि यतापट्टि भनेको पनि रायो सागै छ, पालै पिलोले क्या रोटेसन हुन्छ, उताको यताको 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 गरेर अनि यताको खाने अनि यो खाने क्या। यो भनेको चाहिँ लसुन छ, लसुनलाई नि बाँडिदिनु पर्ने, भ्याएकै छुइनँ हो। अनि सरर यता आउने है। तोरी देख्नुभयो मजाले, यो चाहिँ नि तोरी मिठो खालको तोरी छ है। त्यो भएर चाहिँ मैले नि सबै बिउ बनाएको। कोही बेला चाहिँ नि अरूलाई माग्दाखेरि चाहिँ नि कस्तो नराम्रोहरू कस्तो कस्तो दिनुहुन्छ नि त, अनि त्यो भएर चाहिँ म आफै फुलाउनु पर्यो भनेर चाहिँ मजाले फुलाइदिएको छु। एउटा नि नटिपिकन मैले चाहिँ यहाँनिर तोरी फुलाइदिएको छु, फ्लावर गार्डनमा चाहिँ हो यो चाहिँ। अनि यहाँनिर सोपहरू छ, मैले यो सोपहरू चाहिँ नि पातलो पातलो गरेर मात्रै रोपिदिएको छु, फरक फरक छ। किनभने नि यो फरक फरक किन रोपेको भने यो चाहिँ मैले बिउको लागि चाहिँ रोपेको हो नि त, त्यो भएर। अनि अलिक दिनमा फेरि रायो साग, सानो सानो रायो साग हुँदैछ है। अब यसलाई फेरि सारिदिनुपर्छ। यो चाहिँ भनेको देखाइहालेँ मैले हजुरलाई तोरी है, कस्तो मजाले तोरी चाहिँ ए यसरी आएको छ है, फुल फुल्दैछ। अनि अलिक दिनमा चाहिँ यो तोरी चाहिँ बिउ बनाउँछु। अनि स्ट्रबेरीको त कुरै नगर्नुहोस् न, स्ट्रबेरीको त कुरै नगर्दा हुन्छ है। हेर्नुहोस् न स्ट्रबेरी त कति छ त, कति टिप्नु कति टिप्नु, टिप्दा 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 स्ट्रबेरी। यता पनि हेर्नुहोस् न स्ट्रबेरी त कति टिप्नु, कति टिपेर कति खानु कति खानु।
स्ट्रबेरी कति खानु हेर्नुहोस् त, यो यसलाई भन्छ के भन्छ भन्नुहोस् त, मेहनतको फल होइन। ए यता हेर्नुहोस्, ए स्ट्रबेरी त कति चाहिँ खानुहुन्छ है। ए यिनीहरू सब स्ट्रबेरी पाकेर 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 भित्रभित्र त झन् यति धेरै छ, भित्रभित्र स्ट्रबेरी देख्न सक्नुहुन्छ। भित्रभित्र राम्ररी देखाउनै पाएन क्या हजुरलाई, मेरो आफूले देखाउँदै हल्लिरहेछ क्या। कतिजनाले मलाई युट्युबको कमेन्ट्समा अनि फेसबुकको मेसेन्जरमा चाहिँ लेखिरहनु भएको हुन्छ, जेना दिदी हजुर काम गर्नुहुन्न, घरमै बस्नुहुन्छ भन्नुहुन्छ। अनि कसैको चाहिँ अब दिमागमा चाहिँ के हुँदो रहेछ भने घरमा बसेर काम गर्नेलाई चाहिँ काम नसोच्नु हुँदो रहेछ क्या। अब कम्पनीमा नभए घरदेखि बाहिर गर्नेलाई मात्रै जब जस्तो सोच्नु हुँदो रहेछ होइन। तर के भन्न चाहन्छु भने घरमा नि यति प्लेन्टी अब वर्क हुन्छ क्या, गर्नु चाहनुभयो भने अब बारी भने पनि कामै हुन्छ होइन। नानीलाई स्कुल पठाउनु पर्यो, अनि नानीलाई टिप्नु पर्यो, नानीको लागि खाना भन्यो होइन, नुहाइ धुवाइ गर्नु पर्यो, स्कुलबाट आएपछि उनीहरूलाई होमवर्क गर्नुको लागि हेल्प गर्नु पर्यो होइन। कति कामहरू हुन्छ नि छोरी मान्छेको। अनि फेरि अब बुढा त जब गर्नुहुन्छ होइन, फुल टाइम दुईवटाको जब गर्नुहुन्छ, एउटामा जब गरिसकेर फेरि अर्कोमा जब गर्नुहुन्छ। सबै बुढाको कामहरू पनि सब आफूले गर्नुपर्ने हुन्छ। त्यो सकेर पनि होइन आफूले, मैले हजुरलाई थाहा छ सोसल मिडियाहरू 3-4 वटा चलाउँछु, त्यसलाई पनि टाइम दिएर म चाहिँ अनलाइन पनि जब गर्ने गर्छु है, घरमा बसेर गर्ने गर्छु। यो चाहिँ मैले लास्ट भनिदिएको हजुरलाई, मैले अस्ति पनि भन्दै थिएँ मैले अनलाइन घरबाटै जब गरेर अर्निङ गर्छु भनेर भनिरहेको थिएँ होइन। कतिजनाले सोच्नु हुँदो रहेछ बुढाकै मात्रै काम गरेर चाहिँ, बुढाले काम गरेर चाहिँ म चाहिँ खाएर मजाले टस्स बसेर चाहिँ मोटाएर बसेको जस्तो सोच्नुहुन्छ होला, तर त्यस्तो होइन है। मैले चाहिँ मेरो हस्बेन्डले भन्दा अब हुन्छ नि प्राउडली भन्न सक्छु कि मैले मेरो हस्बेन्डले भन्दा डबल कमाउँछु है। अनि कतिजनाले मलाई कमेन्टमा गोल्ड डिगरहरू भनेर लेखिरहनु भएको हुन्छ है। तपाईँहरूको दिमाग चाहिँ नि हुन्छ नि गुले भरेको जस्तो लाग्छ क्या यार, काम गरेर कति धेरै गरेको हुन्छ तर कस्तो ब्याड कमेन्ट्स गर्नु कसरी सक्नुहुन्छ क्या। अहिले हजुरले देख्नु भएको छ सुन चाँदी झ्याप्प लगाएर सोअप गरेर हिँडेको देख्नु भएको छ। म चाहिँ कस्तो खालको छु भने नि सिम्पल लिभिङ हाई थिङ्किङ होइन। मलाई मेरो प्यारेन्ट्सले जस्तो सिकाउनु भएको छ संस्कार, त्योमा हिँड्ने गर्छु।
यहाँ हेर्नुहोस् न,
यहाँ देख्नु सक्नुहुन्छ स्ट्रबेरी यस्तो मजाले फलेको छ है, यस्तो मजाले स्ट्रबेरी फलेको छ। जसना र नि जस्टिनाले नि अस्ति के भयो भन्नु न, टिपेछ है। मैले त उनीहरूलाई स्ट्रबेरी हेर न बाहिर कस्तो मजाले फलेको छ भनेर भनेको थिएँ होइन, उनीहरूले त टिपा भनेको चाहिँ बुझेछ। अनि नानीहरूले त स्ट्रबेरी सबै टिपेर त 1 केजीभन्दा धेरै टिपेछ आ भनेर होइन। भिडियोमा त किन बनाइरहनु त होइन जसना, अनि हुन्छ के हुँदैन भनेर अनि हामीले के बनाएर खायो, स्मुदी बनाएर खायौँ होइन।
Yeah.
यो चाहिँ यस्तो मिठो खालको छ नि अर्ग्यानिक, अनि यसमा चाहिँ मलहरू पनि आफूले है घरमै बनाएर लगाएको हो नि त यसमा। अनि यस्तो मजाको भएको छ स्ट्रबेरीहरू चाहिँ, यस्तो ठुल्ठुलो फलेको छ हेर्नु न, कुनै चाहिँ यस्तो राम्रो छ। ए अघि सानो बेबी पनि टिपी पठायो, गुल्ले गुल्ले छ है यो त स्ट्रबेरी। मैले चाहिँ पानी ल्याएन नि, पानी ल्याएको भए नि म अहिले तपाईँहरूलाई नि ट्राई गरेर म यताको देखाइदिन्छु ल अहिले ट्राई गरेर स्ट्रबेरी। यो चाहिँ माटो छैन होला कि, ए माटै रहेछ। हेर्नु न कत्रो चाहिँ, ए यसरी खाँदा हुन्छ हौ, के हुँदैन, के हुँदैन।
No, you cannot. No!
यसलाई धोएर स्ट्रबेरी कस्तो मिठो, यसलाई भन्छ मेहनतको फल होइन, साह्रै मिठो। यो पालि चाहिँ नि मजाले धेरै धेरै टिपिदिनु पर्यो, फेरि यो बाक्लो न बाक्लो भइहाल्छ। टिपिदिएर छाटेर पातलो बनाएको हुन्छ, फेरि बाक्लो भइहाल्छ हो। त्यसलाई चाहिँ मजाले छाटिदिने, छाटिदिएर बहिनीकोमा पुऱ्याइदिने, अनि बहिनीकोमा मम्मीको लागि पनि छोडिदिने कि। अनि दादा आएर लिनुहुन्छ नि त, टाढो छ नि त मम्मीको घर, दादालाई भन्नु पर्यो। स्ट्रबेरी एउटा दुइटा खाएको कि अगाएको जस्तो भएको हेर न।
सोप, अर्ग्यानिक सोप साग। हजुरलाई कतिको मनपर्छ सोप साग? यो त सुत्केरी भयो होइन, बिरामीहरूको लागि त साह्रो राम्रो दबाई, जडी दबाई पो हुन्छ त सोप त, राम्रो हुन्छ है। म त नानीहरूलाई खुवाउँछु यो त। पहिला पहिला चाहिँ नि हाम्रो जसना चाहिँ नि गर्छ कि अहिले चाहिँ खान्छ। हेर्नु न अनुहार बिगार्दैछ। आज चाहिँ टमाटरमा फत्काइदिन्छु ल, खाने हो किन खाने?
Yes. Okay.
जसनाले चाहिँ त्यति साह्रो खाँदैन, तर अब ओके ओके अब दिँदाखेरि चाहिँ अब खानै पर्छ भनेर खाने हो, तर मिठो मानेर चाहिँ खाने चाहिँ होइन नानीले। अलिक दिनमा यहाँनिर चाहिँ के हुन्छ भन्नु न, अहिले यहाँनिर हरियाली छैन, फुलबारी हुन्छ, फेरि फुल रोप्नै पर्छ नि होइन। अनि फुलबारीमा पनि अब चाहिँ मैले त्यो अर्को खालको मलहरू हुन्छ नि त्यो फुलहरूको लाउनु छोडेको, किनभने अर्ग्यानिक हुँदैन नि त। सबै लडिरहेछ नि हौ, यसलाई त सबै सघाएर एम्टी बनाइदिउँ क्या हो कि अलिअलि राखिदिनु?
Just have a little bit more.
Yes please भन्दैछु। यस प्लिज स्ट्रबेरी माथि राखिदिएको ल।
Oh,
जेना दिदी हजुरले यिनीहरू के गर्नुहुन्छ, सबै आफै खानुहुन्छ कि अरूलाई पनि दिनुहुन्छ भन्नुहुन्छ? अनि यो यत्रो चाहिँ के गर्नु त आफूले मात्रै, यहाँ हेर्नु न, आफूले मात्रै त के गर्नु र, अनि अरूलाई पनि दिन्छु नि, बाँडेर खान्छु नि।
another caterpillar?
बाँडेर नखाइकन त अनि यत्रो त एक्लैले खाइँदैन नि त। कतिजनाले भन्नुहुन्छ नि त, तर आफ्नै कमन सेन्स लाउँदाखेरि सोच्नु त अब एक्लैले मैले खान्छु होला र यत्रो चाहिँ अरूलाई नि बाँडेर खान्छु नि। अनि कतिजनाले जेना दिदी हजुरको घर हो कि होइन कसको घर हो भन्नुहुँदै थियो। जसमा कसको घर अरे बाबा?
This?
हजुर हाम्रै घर हो है।
Ours. Yeah.
त्यही हो हजुरले भन्नुभएको क्वेसनको मैले एन्सर दिएको।
There's another caterpillar. Look right here.
अयो म त डरले त ग्लोभ्स लगाएर चाहिँ आउनु पर्ने रहेछ। जसले क्याटरपिलर भनेको भनेको गर्छ कि म चाहिँ आत्तिएर। यो हाम्रै घर हो है, हामीले किनेको 2017 हो कि 16मा किनेको, त्यही हो, हाम्रै घर हो। घर आफ्नै घर हो र त मेहनत गरिन्छ त,
मेहनतको फल।
मेहनतको फल हो यो चाहिँ। आमा भयो भन्दै थियो कि जसनाले नटिप्नु भन्दै थियो कि अरू बेला पनि राख्नु भन्दै थियो, अरू बेला पनि राखेको छ नि होइन। तर नि यो साह्रै बाक्लो छ नि त, फेरि बाक्लो भयो भने नि राम्रो हुँदैन यहाँ हेर्नु त कस्तो हुन्छ। अनि बाक्लो भएपछि यसलाई पातलो पनि बनाइदिने नि त छोरी भनेको नि त मैले चाहिँ। एक दुई दिनलाई खानुको लागि चाहिँ फेरि राख्नु पर्ला, डर लागिरहेछ क्या यहाँ मलाई। आमा मम्मा ठट्टा भएन त छोरी। ए यति भयो साग चाहिँ है, यति भएछ।
Yeah.
यो चाहिँ पुदिना, पुदिनाको अचार पनि कि खायो भने नि गरममा राम्रो हो नि, हेल्थको लागि साह्रै राम्रो गर्छ। अनि हजुरलाई खानाहरू रुच्दैन भने यो पुदिनाको अचार बनाएर खानुहोस् होला है, खानाहरू रुच्छ, राम्रो हुन्छ। ठिक्क टिपेको ल मैले। यहाँनिर चाहिँ मिक्स सागहरू छ होला, बेथु भयो अनि पालुङ्गेहरू छ, अनि पुदिना भयो, अनि यहाँनिर धनियाँ यस्तो धेरै बाक्लो छ धनियाँ होइन। यो पुदिना अलिक टिपिदिइहाल्नु पऱ्यो। हेर्नु न धनियाँ त यस्तो बाक्लो भएर आएको छ भने नि, अस्ति छरेको थिएँ नि त्यही। यो पुदिनाको नि हजुरले नि पानी बनाएर पनि होइन, लेमनहरू लगाएर पानी बनाएर नि खानुको लागि पनि राम्रो हुन्छ है। यो चाहिँ कलिलो छ, अस्ति भर्खर काटिदिएको नि त, त्यो भएर कलिलो कलिलो मुना पलाइरहेछ। अस्ति छरेको धनियाँहरू चाहिँ हेर्नु न कति धेरै बाक्लो बाक्लो भएको छ, छाँटिदिनु पर्ने छ यसलाई। अब फेरि छाँटेन भने नि कस्तो हुन्छ, फेरि बिचबिचमा छाँटिदियो हो। यस्तो बास्ना आउँछ नि यो धनियाँको त, कुरै नगर्नुहोस्। मेरो बेस्ट फ्रेन्ड भनेको चाहिँ मेरो दिदीको छोरी सुशीला र मेरो कान्छी बहिनी बबी हो नि त। अनि मेरो कान्छी बहिनी चाहिँ यस्तो मनको धनी छ नि, मलाई केही खानु मन परेछ भने उसले जसरी भए पनि एनी how सक्यो भने चाहिँ ल्याइदिन्छ ल्याइदिन्छ क्या। अनि मैले सुँगुरको मासु चाहिँ हाम्रो चाहिँ बस्ती जानुभएको थियो नि त बुढो, अनि लोकल सुँगुरको मासुसँग चाहिँ कान्छी मलाई तामा कस्तो खानु मन परेको छ नि भनेको थिएँ नि त। बिचरा त्यस्तो घाममा चाहिँ गएर खोजेर चाहिँ घरमा ल्याइदिएको। अनि म त यति धेरै खुसी भएँ नि, thank you मेरो बहिनी। मेरो बुढालाई चाहिँ नि मैले धेरै घरमा काम गरेको देखेर चाहिँ कति धेरै माया लाग्छ अरे। मलाई कति तिमीलाई सघाउनु मनपर्छ नि, के गर्नु र म भ्याउँदै भ्याउँदिनँ सघाउनु, दुई दुईवटा काम गर्छु भनेर भन्नुहुन्छ। भ्याएको बेलामा फेरि सघाइदिनु पनि हुन्छ है, मेरो बुढाले चाहिँ कति सघाइदिनुहुन्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने नि युट्युब फ्यामिली, घर परिवारमा चाहिँ नि बुढाबुढीको एक अर्कामा सपोर्ट छ भने होइन, एक अर्कामा रेस्पेक्टहरू छ, मायाहरू छ भने चाहिँ नि परिवारमा यस्तो सुन्दर हुँदो रहेछ है, मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि मलाई चाहिँ आज मेरो बुढाले यति धेरै सघाइदिइरहनु भएको छ, के हुँदो रहेछ नि भने नि छोरा मान्छेले काम गरेको र नि छोरी मान्छेले काम गरेको नि यति डिफ्रेन्ट हुँदो रहेछ भनेर आज मलाई थाहा भयो क्या। बुढाले है त्यत्रो रास यो चाङहरू थियो क्या, भन्नाले यो झिक्रा झिक्रीहरू थियो होइन, हाँगाहरू थियो, यति छिटो 2-3 घन्टामा सिधाइदिनु भएको क्या। यो मलाई थाक्रा लगाइदिएर पनि है, यो मेरो सागसब्जीको लागि थाक्रा लगाइदिएर पनि, यो सब काटेर पनि यस्तो छिटो भने त 3 घन्टामा सक्नु भएको। मलाई 3 दिन लाग्थ्यो भने है मेरो बुढाले 3 घन्टामा सिधाइदिनु भयो। मैले चाहिँ छोरा मान्छे कामलाई चाहिँ माने क्या, हुन्छ नि म त यस्तो खुसी लाग्यो नि। अनि मैले बुढालाई thank you thank you कतिचोटि भनेँ होइन। अहिले मैले अब फास्ट मोडमा मात्रै गरेको छु र मात्रै अब तपाईँहरूले देख्नु भएको छैन, नभए मैले यति मेरो बुढालाई thank you भनेको छु नि। सागसब्जीको लागि थाक्रा लाउनु यति गाह्रो हुन्छ नि, अब त्यसलाई खन्नु पर्यो, गहिरो खनेर गाड्नु पर्यो, त्यो किला गाडेर, किला गाडिसकेर पनि फेरि त्यसलाई नहल्लिने बनाउनु पर्यो, कति साह्रो पर्छ त होइन। अपुइ कति छिटो टुई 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 कस्तो मजाले गरिदिनु भएको प्रोले जस्तो। अहिले चाहिँ मैले टमाटर रोप्नु लागिरहेको छु ल। मैले यो टायरमा चाहिँ यसरी रोप्ने गर्छु जहिले पनि, घरको स्क्र्याचहरू हुन्छ नि त्यो सागसब्जीहरूको सबै लगाइदिने गर्छु। अनि दुईवटा अन्डा चाहिँ काँचो अन्डा चाहिँ जहिले मैले दुईवटा अन्डा चाहिँ लगाइदिने गर्छु। हजुरले नि यसरी अन्डा चाहिँ लगाइदिएर रोप्नु होला। टमाटर त यस्तो धेरै फल्छ नि, हजुरले सोचेको भन्दा धेरै फल्छ, राम्रो हुन्छ है। अनि मैले के के लगाएर चाहिँ गरिरहेको छु भनेर हजुरले देखिरहनु भएको होला। आज मैले मेरो बुढालाई हाई फाइभ र thank you त कतिचोटि भनिसकेँ। बुढाले यहाँनिर घाँस काट्नु हुँदैछ होइन, मिलेर बुढाबुढीले काम गरिरहेछौँ। अनि म चाहिँ यहाँनिर चाहिँ टायरमा चाहिँ मुला पो अरे काँक्रा रोप्नु लागिरहेको छु होइन। बोल्दा बोल्दा के बोलिन्छ बोलिन्छ। अनि काँक्रा रोप्नु लागिरहेको छु। म चाहिँ एउटा टायरमा चाहिँ दुईवटा रोपिदिन्छु, जहिले पनि दुई दुईवटा रोप्ने गरेको छु नि त टायरमा चाहिँ मैले काँक्रालाई। त्यो भएर चाहिँ मजाले मल लगाएर चाहिँ यहाँनिर चाहिँ टक्क दुईवटा रोप्नु लागिरहेको छु होइन। अनि यो काँक्रा चाहिँ नि योपालि चाहिँ नि अब कस्तो छ कस्तो छ थाहा भएन, मैले यो चाहिँ अनलाइनबाट लिएको हो होइन, राम्रै छ होला होप सो होइन। पहिलाको मेरो बिउहरू चाहिँ कहाँ मैले राखेँ राखेँ, त्यो भएर चाहिँ मैले यो रोपेको, राम्रै हुन्छ होला। अनि अहिले चाहिँ मैले जुकुनी रोप्नु लागिरहेको छु। अनि जुकुनी चाहिँ मैले दुई दुईवटा मेरो कान्छी बहिनीले दिएको ल, मलाई चारवटा दिएको थियो, चारवटा मात्रै दिएँ भनेर भनेको थिएँ, अनि चारवटा दिएको थियो मेरो बहिनीले। अनि च्यातेर चाहिँ रोपिरहेको छु, जुकुनीलाई नि रोपिदिएँ। रोपिदिएर चाहिँ अब चाहिँ के रोप्ने भने यहाँनिर चाहिँ मैले झिगिनी रोप्नु लागेको। कतिजनालाई झिगिनी नि मन पर्दैन, घिरौला नि मन पर्दैन भन्नुहुन्छ, मलाई चाहिँ सबै कुराहरू चाहिँ मेरो चाहिँ फेभरेट हो। अनि युट्युब फ्यामिली, म हजुरलाई के भन्न चाहन्छु भने हजुरको किचनको सागसब्जीहरूको बोक्राहरू हुन्छ नि, तिनीहरू चाहिँ केही नफाल्नु होला, हजुरले चाहिँ त्यसको चाहिँ कम्पोस्ट बनाउनु होला। यति राम्रो कम्पोस्ट हुन्छ नि, हजुरको बारीको लागि बेस्ट हुन्छ है।
अहिले चाहिँ मैले डल्ले खोर्सानी रोप्न आँटेको। अनि यो चाहिँ भनेको चाहिँ गाईको अर्ग्यानिक मल हो है, हजुरले होम डिपोमा किन्न सक्नुहुन्छ। यो भनेको होम डिपोबाट ल्याएको हो, क्याल्सियम हो। यो चाहिँ प्लान्टको लागि चाहिँ राम्रो हुन्छ, यो नि अर्ग्यानिक हो। यो पनि वार्म पुप हो, मैले यो चाहिँ टिकटकबाट ल्याएको हो। यो चाहिँ गदेउलाको गु हो होइन, डाइरेक्ट भन्दाखेरि पुप हो होइन। अनि मसँग चाहिँ जतिखेर पनि किचनको स्क्र्याचहरू हुन्छ नि, हात पुछेकोहरू भयो, अन्डाको खोल भयो, प्याजको खोल हो, बाख्राको बड्कौलाहरू देखिरहनु भएको होला। अब चाहिँ म रोप्न गइरहेको छु। फर्स्टमा चाहिँ म के गर्छु भने यति यति बाख्राको मल ठाउँ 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 मिलाएर राखेको छु। म एउटा यति बिचमा चाहिँ नि 11 11वटा रोप्ने गर्छु है। यहाँनिर चारवटा अनि चारवटा अनि बिचमा चाहिँ तिनवटा रोप्ने गर्छु। यसरी गाईको मल हो, अब गाई छैन, धेरै पनि लगाउनु भयो भने तपाईँको खोर्सानीहरू हुस्सिन्छ मात्रै, फल दिँदैन है। ठिक्क ठिक्क लिमिटले ब्यालेन्स गरेर मल पनि लगाउनु पर्छ। धेरै लगाउनु भयो भने त फेरि बोटै मात्र अत्रो हुन्छ, फल भने एउटै दिँदैन। यो दिन्छ दिन्छ, त्यस्तो धेरै दिँदैन भन्नु खोजेको मैले। यो भनेको गतेउलाको पुप होइन, यसलाई एक एक मुठी यसरी एक एक मुठी लगाइदिनु होला, मजाले बेलैसँगले एक एक मुठी लगाइदिनु होला। अनि क्याल्सियम, यसलाई क्याल्सियम यति क्याल्सियम त्यही लगाइदिनु होला। मेरो भिडियो चाहिँ जसनाले गरिदिँदैछ ल। अरू चाहिँ मैले रोपिसकेको कारणले गर्दाखेरि आधी उधी चाहिँ रोपिसकेँ नि त। कस्तो गरम पनि भइरहेछ नि हौ। मैले त हजुरलाई खरानी देखाउनै बिर्सेछु, यो चाहिँ खरानी हो। आमामामा जस्तै आयो त हौ। अनि खरानी चाहिँ यति मल त्यसरी लाउनु पर्दैन है, थोरै थोरै लाउनु हो। खरानी अरूलाई पनि चाहिन्छ नि त। यो चाहिँ अस्ति हामीले जसना मैले जस्टिनाले बनाएको खरानी है।
मजाले यसलाई चाहिँ माटोसँग मोलिदिने होइन, यसरी भनेर फलाउनु कहाँ सजिलो छ त। कति मजाले फलाउनु भएको भन्नुहुन्छ, गाह्रो छ नि हौ। डल्ले खोर्सानी त्यस्तो चाहिँ गाह्रो त केही छैन नि। यसरी मजाले मोलिदिनुपर्छ माटोसँग। फेरि मजाले माटोहरू चाहिँ नि मिक्स भएको छैन भने फेरि के हुन्छ भने नि यसलाई चाहिँ धेरै मल हुन्छ र नि हौसिन्छ होइन। त्यो भएर चाहिँ गहिरो यसरी बनाउनु पर्यो अनि मजाले मिक्स गरिदिनु पर्यो। टुई टुई मजाले मोलेर चाहिँ यसलाई बिचमा यसरी खाल्टा बनायो होइन। अनि बिचमा खाल्टा बनाएर चाहिँ अब चाहिँ म यो हातको यो निकाल्छु ल। मलाई चाहिँ नि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ कि यो खोर्सानीहरू उयो गर्नु निकाल्नु। अनि यो खोर्सानीलाई चाहिँ हात यो औँला भएन, यहाँ आउँछ ल्याउ त, यो औँलालाई सट्ट तपाईँहरूले नि अरूले गर्दाखेरि नि हुन्छ कि, तर मलाई चाहिँ हातले गरेको मनपर्छ। अनि यसरी हात खप्पै पसायो अनि मजाले भित्र पसाएर सट्टै यसरी निकाल्ने है। अनि यहाँनिर राखिदिने, यहाँ यसो गर्ने अनि पुरिदिने। फेरि मजाले थिच्नु हुँदैन ल, प्रेस पनि धेर लाउनु हुँदैन, मजाले प्रेस लाउनु हुँदैन यसलाई। टक्क यतिको अलिअलि हल्का हातले यसरी प्रेस गरिदिने। बलेर चाहिँ नि भुतुक्कै हुन्छ त्यो, के गर्नु, मेहनतको फल मिठो हुन्छ होइन। किरा हेर्नु न, यहाँनिर यी किरालाई निकाल चुडाइदियो। अनि यहाँनिर कस्तो मजाको देखिनु भएछ, कत्रो के अरे यसले हाँगा दिएको छ, हेर्नुहोस् न हाँगा नि कस्तो मजाले दिएको छ। यसलाई यसरी राखिदियो अनि मजाले प्रेस गर्नु हुँदैन ल, हजुरले हल्का हातले यसरी यतिको हल्का हातले प्रेस गर्नुहोस् ल। यसरी रोप्ने हो डल्ले खोर्सानी। यो डल्ले खोर्सानी चाहिँ नि 2G मात्रै गरेको हो ल। यसलाई चाहिँ अलिक दिनमा रोपेर 3G गर्नुपर्ने हुन्छ, यो चाहिँ 2G को मात्रै हो। डल्ले खोर्सानी चाहिँ यस्तो मजाले हाँगा पलाएर चाहिँ यसलाई चाहिँ अब यसलाई चुडाइदिनु पर्छ ल। यिनीहरू चाहिँ यस्तोबाट पाउला पाउला आइरहेछ होइन। डल्ले खोर्सानी छरिसकिसकेपछि हजुरले के गर्नुपर्छ भने त्यसलाई सारिदिनुहुन्छ होइन। सारिसकेर के गर्नुपर्छ भने हजुरले अलिक दिनमा नभए त्यतिखेर सार्दैखेरि म चाहिँ के गर्छु भने सार्दैखेरि चाहिँ त्यसको चाहिँ टुप्पोहरू काटेर भनेर चुडाइदिइहाल्छु होइन। अनि त्यसलाई चाहिँ 2G भन्छ है। त्यसलाई चाहिँ टुप्पोहरू निकालेर सबै नाङ्गुते बनाइदिन्छु होइन, त्यसलाई नाङ्गुते बनाइदिन्छु अलिक दिनमा। अनि यसरी चाहिँ यस्तो मजाले आउँछ ल डल्ले खोर्सानीहरू मजाले। अनि पाउलाहरू के हुन्छ भने नि हजुरले चाहिँ डल्ले खोर्सानीको चाहिँ टुप्पोलाई चुडाइदिनु भएको छ भने चाहिँ अब फर इक्जाम्पल यो डल्ले खोर्सानी भयो अनि यसको टुप्पो चुडाइदिनु भएको छ नि, टुप्पो चुडाइदिएपछि चाहिँ त्यसले चाहिँ त्यसको एनर्जीहरू चाहिँ यता हाँगा हाँगातिर जान्छ क्या, हाँगा हाँगातिर जान्छ। अनि हाँगा हाँगातिर गएपछि चाहिँ यसरी यस्तो हुन्छ नि, हाँगै हाँगा हुन्छ होइन। हजुरले चाहिँ टुप्पो चाहिँ यसरी हेर्नुहोस् है, यसलाई
टुप्पो चुडाएको छैन, हेर्नुहोस् है यहाँनिर। यसलाई टुप्पो नचुडाएपछि चाहिँ यो चाहिँ बढ्ने मात्रै काम गर्छ होइन, बढ्छ मात्रै। यसले चाहिँ यतातिर हाँगा दिनुको लागि चाहिँ वास्ता गर्दैन, उसलाई चाहिँ खालि बढ्नु मात्रै मनपर्छ। जब तपाईँले यसलाई चाहिँ यसरी चुडाइदिनुहुन्छ, चुडाइदिएपछि चाहिँ यसको एनर्जीहरू चाहिँ यो टुप्पोमा जाने एनर्जीहरू चाहिँ यसले चाहिँ हाँगाहरूतिर चाहिँ एनर्जी दिएर चाहिँ हाँगा मजाले यसरी यसरी दिन्छ। हेर्नुहोस् न, मेरो बुढाले आम्बुलिया आम्बुलिया भनिरहनु भएको छ। यसरी डल्ले खोर्सानीले चाहिँ यसरी हाँगा दिएर राम्रो हुन्छ है। यसलाई त डल्ले खोर्सानीलाई नि त नानीलाई जस्तो माया गर्नुपर्छ। अब्बुई, यो त हाम्रो त वर्षभरिलाई को लागि हो नि हो, मेरो त औषधि हो डल्ले खोर्सानी भने औषधि भन्नाले डल्ले खोर्सानी बेगर त मलाई त खाएन भने पिरो अमिलो खाएन भने त टाउको दुखेर लो प्रेसर भएर के के हुन्छ हुन्छ। हजुरलाई के साह्रो मेरो बुढाले आम्बुलिया बोलाउनु भएको, किन के साह्रो बोलाएको? यसलाई चुडाइदिँदा यसलाई चुडाउँदा नि यसको नि हाँगा आउँछ है, यस्तो हुन्छ। यहाँबाट चाहिँ हजुरले चाहिँ चुडाइदिएको छैन, बढेको बढेको मात्रै गर्छ ल। मेरो छोरीले कसरी देखायो मलाई थाहा भएन, त्यो भएर चाहिँ मैले यहाँ मजाले देखाइरहेको छु ल हजुरलाई। यहाँनिर देखिहाल्नु भयो होला, यो चाहिँ मैले 2G गरेको हो है। अनि यहाँको चाहिँ अहिले पत्ताहरू चुडाइदिएको, अनि मैले पहिला नि यसको चाहिँ टुप्पोहरू चाहिँ चुडाइदिइसकेको छु होइन। अनि टुप्पो चुडाएपछि चाहिँ हजुरले देखिहाल्नु भयो होला यति धेरै पाउला आइरहेछ होइन। यो टुप्पो चुडाएपछि चाहिँ के हुन्छ भने नि डल्ले खोर्सानीको चाहिँ सबै एनर्जीहरू चाहिँ यो टुप्पोमा जानु छोडेर चाहिँ स्टप भएर चाहिँ यो पाउलाहरूमा चाहिँ पाउलाहरू चाहिँ दिन्छ क्या, एनर्जीहरू सबै यो पाउलामा जान्छ होइन। अनि गइसकेपछि चाहिँ यो चाहिँ हाँगै हाँगा धेर भएपछि त धेर त फल्ने त भइहाल्यो नि त होइन। अनि धेरै फल्छ, त्यही हो। अनि यहाँनिर भर्खर मैले चाहिँ यिनीहरूलाई चाहिँ कुनैलाई चाहिँ टुप्पोहरू चुडाइदिइरहेको। अनि योभन्दा पनि राम्रो चाहिँ यो हुन्छ, किनभने हजुरले यहाँ पाउला देखेर थाहा भयो होला है। यसलाई चाहिँ टक्क निकाल्ने, यहाँनिर राखिदिने, टक्क बिस्तारी हल्का हातले यसरी पुरिदिने। औँला चाहिँ नि यसरी डल्ले खोर्सानीको बिचमा चाहिँ यसरी डल्ले खोर्सानी बिचमा पार्ने अनि यसरी थिचिदिने, हल्का हातले थिचिदिनु होला है हजुरले। यसरी हल्कासँगले मजाले नथिचिदिनुहोस् है। अनि यसको पत्तालाई नि चुडाइदिँदाखेरि हुन्छ, हजुरले यसरी चुडाइदिनु होला। अलिक दिनमा यसलाई फेरि हामीले 3G गर्छौँ ल। यो चाहिँ 2G गरेको डल्ले खोर्सानी हो, यो पनि मोल हुन्छ है। हजुरले नि डल्ले खोर्सानी जति नाङ्गुते बनाइदियो त्यति राम्रो हुन्छ। यसलाई अब म मजाले नाङ्गुते बनाइदिन्छु है। यसरी चुडाइदिनु होला हजुरले। माया गर्नु हुँदैन क्या पत्ताहरूलाई, अब माया गर्नुभयो भने चाहिँ फल दिँदैन है राम्ररी। हजुरले माया नगरिकन चुडाइदिनु होला। हेर्दाखेरि राम्रो मात्रै देखेर के गर्नु होइन, फल दिएन भने भोलि पर्सि। त्यो भएर चाहिँ यसरी यस्तो छ होइन, यो चाहिँ मोल हुन्छ। यो पनि यहाँनिर पत्ताहरू चुडाइदिएको देख्नुभयो। यिनीहरू चाहिँ सबै 2G गरेको डल्ले खोर्सानीहरू हो। यिनीहरू चाहिँ 2G गरेको। अलिक दिनमा म 3G गरेर नै हजुरलाई देखाउँछु ल। यसको नि अब पत्ताहरूलाई अलिक चुडाउनै पर्ने रहेछ। अब यहाँनिर पत्ता चुडायो नि है, पत्ता चुडाएपछि चाहिँ यहाँबाट हाँगा पलाउँछ ल। यो पत्ताहरूको चाहिँ यो साइड साइडबाट कर्नरबाट चाहिँ हाँगा पलाउँछ अनि मजाले बुसी हुन्छ ल यो डल्ले खोर्सानी चाहिँ अलिक दिनमा। म चाहिँ मेरो युट्युब फ्यामिलीलाई के भन्छु भने नि, उमेर छँदै है जति काम गर्नु सकिन्छ नि काम गर्नुहोस् भन्न चाहन्छु। अहिले हो नि त हाम्रो काम गर्ने बेला त, अब बुढेसकाल लागेपछि त काम गर्नु सकिँदैन होइन। अहिले चाहिँ मरेर गर्ने हो, के को लागि भन्नुहोस् न, त्यही नानीहरूको लागि, घर परिवारको लागि, खुसी बनाउनुको लागि, प्लस खुसी मात्रै होइन, अब सबै कुराहरू दुःख गरेपछि त आफ्नो सपनाको कुराहरू सबै कुराहरू पुरा गर्न सकिन्छ नि त। त्यही त हो नि त होइन सबैभन्दा ठुलो कुरा भनेको। जहिले पनि हजुरहरू चाहिँ बिजी रहनुहोला अनि स्वस्थ रहनुहोला अनि कामहरूमा चाहिँ फोकस गर्नुहोला जहिले पनि। अनि अरूले के गर्यो, ए यस्तो गरेको छ उस्तो गरेको छ मैले गर्नु सकिनँ नभन्नुहोला। घरमा बसेर सुत्ने बेलामा चाहिँ सपना देखेर अनि दिउँसोभरि सुतेर त्यसो गर्नुभन्दा हजुरले चाहिँ कामहरू गर्नुहोला जति सक्नुहुन्छ होइन, कामलाई फोकस गर्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ मैले के रोप्नु लागेको छु यहाँनिर भन्दाखेरि चाहिँ इस्कुस रोप्नु लागिरहेको छु। अनि हजुरले कति मेरो स्क्र्याचहरू देख्नुभयो होला।
यो स्क्रचहरू चाहिँ नि अब हजुरलाई थाहै छ, म चाहिँ अब दिनमा दुईचोटि चाहिँ खाना सब्जी चाहिँ पकाउनै पर्छ। त्यो खाना सब्जीहरू पनि हजुरले भ्लगहरूमा चाहिँ अब मासुहरू त्यो धेरै जस्तो खाएको देख्नुहुन्छ, तर मैले भेजिटेबल धेरै जस्तो खाने गर्छु। अब आफैले अर्ग्यानिक फलाएपछि त अनि खानै पऱ्यो नि त होइन, खानै पऱ्यो भन्दाखेरि पनि मिठो पनि लाग्छ है युट्युब फ्यामिली, त्यो भएर नि खाने गर्छु। अनि अहिले चाहिँ अलिक गेन पनि गरिरहेको छु, झन् धेर चाहिँ मासुहरूभन्दा पनि भेजिटेबलैलाई मात्र फोकस गरिरहेको छु। अनि मैले अहिले इस्कुस रोपिरहेको छु है। यो इस्कुस चाहिँ नि कुनै चाहिँ काँडे खालको छ होइन, अर्को साइडमा रोपेको चाहिँ अर्कोपट्टि पनि रोपेको छु, काँडे छ, कुनै चाहिँ चिल्लो खालको छ। इस्कुसलाई पनि मैले साइडमा चाहिँ स्क्रचहरू राखिदिएको छु, ताकि त्यो कम्पोस्टले चाहिँ जराहरूलाई भेटेर चाहिँ जराको लागि चाहिँ राम्रो हुन्छ नि त। अब गदेउला धेर आउँछ, गदेउला धेर बारीको लागि चाहिँ यस्तो राम्रो हो नि, अब के भन्नुहुन्छ र। हिरामती सुन चाँदीहरू भन्छौँ नि हाम्रो नेपालीहरूलाई कति चाहिन्छ नि, त्यस्तै हो बारीको लागि चाहिँ गदेउलाहरू है। अनि अहिले चाहिँ मैले घिरौला रोप्नु लागिरहेको छु यहाँनिर। कतिजनालाई त मनै पर्दैन घिरौला भन्नुहुन्छ, हाम्रो चाहिँ साह्रै फेभरेट हो है घिरौला, साह्रै मनपर्छ, सबै कुराहरू मनपर्छ हौ, मलाई मात्र होइन सबै मेरो घर परिवारलाई मनपर्छ। बारीको काम सजिलो हुँदैन नि, के गर्नु हेर्नु न अहिले बाँसमा यस्तो मजाले ठोकेर नि, घुँडा ठोकेर म त हुरुक्कै भएर, तर पनि अब काम गर्नै पर्यो। सो अब बुढाले उता साइडमा अरू अरू काम गरिदिइरहनु भएको छ होइन, अँध्यारो झिमिक्कै भइसक्नु आँटिसकिसक्यो, तर पनि अब काम गर्नु छोडेको छैन। अनि जसनाले मलाई अब भिडियो गरिदिइरहेछ बिचरा, अनि ऊ पनि कति गलेको होला, उसलाई पनि आइप्याडहरू कति हेर्नु मन परेको होला, तर पनि अब भिडियोहरू बनाइदिन्छ नि, कति माया लाग्छ नि बिचरा। अघि त झन् कस्तो घाम लागिरहेको थियो, त्यतिखेर त पसिना यस्तो एउटा हातले पुछ्दै बनाइदिइरहेको थियो क्या, मैले साइडबाट देख्दाखेरि, अब हेर्दाखेरि कहिले कहिले यसरी हेर्दाखेरि। यो चाहिँ मेरो आलु हो। आलुमा चाहिँ हजुरले यसरी ठुल्ठुलो भइसकिसकेपछि चाहिँ फेरि माटोले पुरिदिनु भएको छ भने चाहिँ धेरै आलु फल्छ भनेर मेरो आमाले, मेरो मम्मीले भन्नुहुन्थ्यो। अनि त्यसै कारणले मैले पनि आलुमा चाहिँ यसरी माटो लगाइदिइरहेको छु है, ताकि आलु धेरै फलोस् भनेर। अनि मेरो छोरी जसना, तिमीलाई thank you very much भन्न चाहन्छु होइन। मैले पनि त तिमीहरूकै लागि दुःख गरेको नि छोरी होइन, भोलि पर्सि बुझ्छ होला होइन, अहिले पनि बुझ्नु त बुझिरहेछ मेरो बच्चाले। यसरी मैले टुजी गर्दैछु है इस्कुसलाई पनि।
मैले चाहिँ नि यहाँनिर नागाल्यान्ड स्टाइलको पोर्क र तामा बनाएको छु, त्यो फुल भिडियो चाहिँ जेना श्रेष्ठ फेसबुक पेजमा हालिदिएको छु है। अनि यो चाहिँ मिक्स जरिङ्गल, बेथु, पालुङ्गे, राया साग सबै मिक्स गरेको है बुढो, मिक्स गरेको छ। अनि मुलाको अचार छ घरमा बनाएको, यो चाहिँ 1.5-2 वर्ष हुन आँट्यो बनाएको अचार चाहिँ अमिलो अमिलो छ है। अब ढिलो नगरी अब हामी मुखबाङ गर्छौँ।
होला है।
ल गरौँ काम।
ल
Thumbnail?
फेरि थम्नेल मिक्स छ है साग चाहिँ खायौँ है।
ल
बसो बसो।
बाबा दामी भयो।
कस्तो मिठो भयो त। हजुरहरूले प्लिज ट्राई गर्नुहोस् है बनाएर, कस्तो दामी भएछ। तामा चाहिँ झन् मेसो छ भने झन् दामी हुन्छ। बुढा चाहिँ बाहिर गएर होइन, हामी बुढाबुढी काम गरेको, बुढा चाहिँ नुहाउनु भयो होइन, नुहाउनु थाल्नुभयो, मैले चाहिँ पकाएर नुहाएको छुइनँ, अब चाहिँ नुहाउँछु म चाहिँ। बोसो त खतरा है, न्याक्क नहुने भएको छ होइन। अब त अरू बेला त खानु मन हुन्थेन नि बोसो तपाईँ त। कति दिनमा खाएको बोसो यति धेरै पाएछ। कतिजनाले मलाई कमेन्टमा कपाल किन बाँधिराख्नु भएको जहिले पनि तपाईँ
बानीको मात्रै देख्छु त भनेर भन्नुहुन्छ हजुरहरूले, हेर्नु नहोला जस्तो लाग्यो क्या। फेसबुकभरि कति हुन्छ मैले त्यसरी लगाएको, तर आफूलाई अलिकति राम्रो जस्तो लाग्छ, प्लस अनि बारीमा गइरहनुपर्छ, त्यो भएर लगाएको क्या, त्यो केही पनि होइन। मेरो कपाल मजाले सपक्कै बाँधेर नभए छोडेर त्यस्तो हेर्नु चाहनुहुन्छ भने जेना श्रेष्ठ फेसबुक पेजमा टन्नलै छ, त्यहाँनिर हेर्दा हुन्छ हजुरले।
त्यहाँ गएर हेर्नु होइन।
के चाहिँ भएको हुन्छ र होइन, बाँध्दाखेरि चाहिँ के चाहिँ हुन्छ, स्टाइल हो नि एउटा। अब पहिल्यैदेखि अब फेसबुकमा त्यसरी युट्युबमा त्यसरी खायो नि त, त्यो भएर लगाएर यस्तो अमिलो छ। 1.5 वर्षभन्दा धेरै भयो, पिरो नि छ। म नेपाल जानुभन्दा अगाडि बनाएर गएको नि, हाम्रो सुशीला जिउको हुँदाखेरि क्या, प्रेग्नेन्ट हुँदाखेरि सुशीला आएको थियो नि, सुशीलालाई आधी पठाइदिएँ नि, आधी चाहिँ त्यही हो।
काँक्रा खाने?
ए फल फल दिन्छु भन्दा फल हो, पिरो पनि त खतरा लगाएर बनाएर झोल लगाएर खानु है।
खाउ न।
ए यहाँ नि छ झोल, पिरो मरे म त, पिरो पो भयो त। हाम्रो भिडियो चाहिँ नि जसनाले गरिदिँदैछ, उसले चाहिँ खाना खाएर ऊ पनि नुहाएर सुत्नु लागेको। ताँबा चाहिँ नि यो ब्याम्बो सुट चाहिँ नि कलिलो कलिलो हो। Thank you मेरो कान्छी बहिनी, हिँडेर गएर कहाँनिर गएर टिपेर ल्याइदिएको। रस खानु न,
खाएँ मैले,
साग त कति नै नभएको है, फलिदिएको है मैले, फलै फले। ए मेरोमा मात्रै फल रहेछ त, यो म बोस खान्छु ल।
खाउ न।
मिक्सअप यो चाहिँ नि सिला खोजेको फ्लावर गार्डनको। थप्ने
खाना अलिकति खानुपर्छ होला।
अब एन्ड गर्दै गरौँ न त ल, लामो हुन्छ ल, थप्नु न ल, अलिकति साग खाउँ अलिकति ल, सरी।
हौ,
ओके युट्युब फ्यामिली, हजुरहरूले कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला है। अनि
हेरिदिनु भएकोमा thank you होइन,
हजुरलाई धेरै धेरै माया छ हाम्रोबाट। सुशीला मुकबाङ भ्लग हेर्नु नभुल्नु होला भन्न चाहन्छु। धेरै धेरै माया छ हाम्रोबाट। बुढा खाना थप्नुहुन्छ अरे होइन, भिडियो पनि लामो हुन्छ, त्यो भएर एन्ड गर्छौँ हामी चाहिँ होइन। के भन्नु छ भने भनिहाल्नु बुढो।
Thank you जतिजनाले हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, लाइक सब्सक्राइब गरिदिनुहोस्।
भन्न चाहन्छौँ। ओके, धेरै धेरै माया, लभ you, by.